नमस्कार साथीहरू, कोशी प्रदेश पाँचौं तहको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 30 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईले सेटहरू प्र्याक्टिसमा सहभागी हुन चाहनुहुन्छ, कोशी फोर्थको तयारी गरिरहनु भएको छ भने पनि अब तपाईँ जोइन हुन सक्नुहुन्छ। त्यसको लागि यो स्क्रिनमा देखाइएको टेलिग्राम नम्बरमा चाहिँ हामीलाई टेलिग्राम मेसेज गर्नुहोला साथीहरू। हेर्छौँ, पहिलो क्वेसन रहेको छ क्वेसन नम्बर 1 मा क्युआर कोड लागू गर्ने नेपालको पहिलो बैंक कुन हो? Nabil bank limited, Nepal bank limited, Everest bank limited वा हिमालयन बैंक लिमिटेड भन्यो। यसको राइट एन्सर हो option A Nabil bank limited रहेको थियो है त। नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 2 मा समूह क र ख बीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेर भनेको छ। यता राष्ट्र दियो, यता चाहिँ ती राष्ट्रहरूको राजधानी दियो। यस्तो टाइपको क्वेसन पनि सोधिरहेको हुन्छ। अब इरान भन्ने देश दिएको छ, इरानको के हुन्छ त? राजधानी कहाँ हो? तेहरान हो, तेहरान हैन। इजिप्टको कायरो, टिमोरको दिल्ली र ओमानको मस्कट। यसरी हेर्दा एकको हाम्रो के हुनु पर्यो? 2 हुनु पर्यो, एकको 2। त्यसै गरेर खको चाहिँ के छ त? 4 छ है, खको 4 दुईवटैमा छ। त्यसपछि गको 1 हुनु पर्यो, जुन अप्सन डीमा रहेको छ है त। नेक्स्ट क्वेसन हेरौँ, क्वेसन नम्बर 3 मा रहेको छ। क्वेसन नम्बर 3 मा रहेको छ उत्तर अमेरिकाको उत्तरमा दिएका मध्ये कुन महासागर पर्छ? कुमेरु महासागर, सुमेरु महासागर, प्रशान्त महासागर वा आन्ध्र महासागर? यसको राइट एन्सर हो उत्तरमा भनेको छ सुमेरु महासागर हैन। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 4 मा रहेको छ नेपालको क्षेत्रफल वर्ग माइलमा कति रहेको छ? 56,181 वर्ग माइल, 56,827 वर्ग माइल, 56,885 वर्ग माइल वा 1,47,181 वर्ग माइल। यसको राइट एन्सर हो अप्सन बी 56,827 वर्ग माइल। नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 5 मा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। नेपालमा 6000 मिटर र सो भन्दा अग्ला चुचुराहरू 1300 वटा रहेका छन्। पहिलो भनाइ सही छ हैन। मुस्ताङ इलाकामा मात्र यस्ता 6000 र सोभन्दा अग्ला लगभग 301 वटा चुचुराहरू रहेका छन्, यो पनि ठिक छ। विश्व मानचित्रमा नेपाल सगरमाथाको देश, गौतम बुद्ध जन्मस्थल लुम्बिनीको देश, सीता र राम जन्मेको देश र विशेष किसिमको झन्डा भएको देशको रूपमा समेत चिनिन्छ। विशेष किसिमको झन्डा भएको देश पनि हो हैन, अनि सगरमाथाको देश पनि हो, गौतम बुद्धको जन्मस्थल लुम्बिनी भएको पनि देश हो, सीता जन्मेको पनि देश हो, तर राम होइन हैन। सो हाम्रो राइट एन्सर के भयो त? 1 र 2 मात्रै ठिक भयो, यी दुईवटा सही भयो, यो चाहिँ हाम्रो गलत रहेको छ। नेक्स्ट क्वेसनमा हेर्छौँ, पुमोरी हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्छ? महालङ्गुर, कञ्चनजङ्घा, अन्नपूर्ण वा माछा पुस्रे भनेर दिएको छ। अब यसको राइट एन्सर हो अप्सन ए महालङ्गुर। धरान धनकुटा सडक खण्ड कुन मित्र राष्ट्रको सहयोगमा निर्माण भएको? भारत, चीन, अमेरिका वा बेलायत? यसको राइट एन्सर के हो त साथीहरू? अप्सन डी बेलायत। नदी किनारमा रहेका सहरहरूको जोडाका आधारमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। यो तुलसीपुर कुन नदीको किनारमा रहेको छ? दुनै हैन, जोमसोम, जुम्ला, जुम्ला तिला होला हैन। डीको 3 हेर्ने हो भने अप्सन सी चाहिँ हाम्रो के भयो त? राइट एन्सर भयो तुलसीपुर पातु खोला। एको एक नै हुनु पर्यो है, यसरी नै रहेको छ। You can watch it. Next हेर्छौँ, अमेरिका र लिबिया बीचको विवाद परेको अन्तर्राष्ट्रिय सीमारेखालाई के भनिन्छ? 38 प्यारालाल, मृत्युरेखा, 24 प्यारालाल, सिजफ्रेड लाइन। यसको राइट एन्सर हो डेड लाइन हैन, डेड लाइन भनेर बुझ्छौँ हामीले, जुन नेपालीमा के भयो त? मृत्युरेखा। 10 मा हेर्छौँ, भारतलाई अङ्ग्रेजबाट मुक्त गर्न असफल सैनिक विद्रोह कहिले भएको थियो? लन्डन विद्रोह पनि लन्डन नै के अरे यो, सरी लन्डन भने मैले, यो नाम ठ्याक्कै याद भएन, यो भारतको एउटा सहर हो, त्यो त्यहीँ भएको हो हैन, नेपालले पनि त्यसमा सहयोग गरेको थियो। यो कहिले भएको थियो भनेको छ सन् 1850, सन् 1857, सन् 1815 र सन् 1861 भन्यो। यसको राइट एन्सर हो अप्सन बी सन् 1857मा। 11मा हेर्छौँ, पुनर्जागरण कालमा सर्वश्रेष्ठ निबन्धकार को थिए? Geoffrey Chaucer, Francis Bacon, Maxim Gorky, William Shakespeare. यसको राइट एन्सर हो अप्सन बी फ्रान्सिस बेकन, होइन? के भयो त हाम्रो राइट एन्सर साथीहरू? क्वेसन नम्बर 11को फ्रान्सिस बेकन, अप्सन बी। दिएका भनाइ अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस्। एफिल टावरका डिजाइनर गुप्ता एफिल हुन्। तान्जानियाका बासिन्दालाई स्वाहिली भनिन्छ। दुवै सही भनाइहरू रहेका छन्। लिच्छवी कालमा भन्सार सम्बन्धी काम गर्ने निकायलाई के भनिन्थ्यो? बजार अड्डा, द्रङ, ग्राम, प्रमासन। यसको राइट एन्सर अप्सन ए बजार अड्डा। 2037 सालको ऐतिहासिक जनमत सङ्ग्रहका क्रममा गठित राष्ट्रिय चुनाव आयोगका अध्यक्ष को थिए? भोजराज पोखरेल, चुडा शर्मा, भगवती प्रसाद सिंह, विश्वनाथ उपाध्याय। यसको right answer option C Bhagwati Prasad Singh. नेक्स्टमा हेर्छौँ, महाभारतमा दानवीर भन्नाले कसलाई बुझाउँछ? भीमसेन, दुशासन, सहदेव वा कर्ण। यसको राइट एन्सर अप्सन डी। खेताला कुन साहित्यकारको उपनाम हो? गोविन्द बहादुर मानन्धर, फणीन्द्रराज राई, हरिहर अधिकारी, जनार्दन पुडासैनी। यसको राइट एन्सर के हो त? अप्सन बी है, फणीन्द्रराज भट्टराई। 17मा रहेको छ सोमबार क र ख बीच जोडा मिलाउनुहोस् भनेको छ। यता चाहिँ आयोजना परियोजनाहरू दियो, यो सहयोग गर्ने देशहरू दियो, होइन? यसको राइट एन्सर के हो त साथीहरू? यसको राइट एन्सर अप्सन सी है त, त्रिवी शिक्षण अस्पताल जापान। त्यसै गरेर लेबोरेटरी किर्तिपुर भनेको छ, यो चाहिँ अमेरिका। दिएका भनाइ अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेर दिएको छ। यहाँ भनाइदियो ती भनाइहरू। आइन्स्टाइनले अमेरिकामा सन् 1933देखि स्थायी रूपमा नै बस्न सुरु गरेका हुन्। आइन्स्टाइनको मस्तिष्कलाई प्रिन्सटन अस्पतालमा सुरक्षित राखिएको छ। दुवै भनाइहरू सही छन् है त। भूमि सम्बन्धी ऐनको छैटौँ संशोधन कहिले भएको हो? विक्रम सम्वत 2075 असोज 2 गते, अप्सन बी। शून्य निरपेक्ष तापक्रम भन्नाले कति डिग्री सेन्टिग्रेडलाई बुझिन्छ? 273 डिग्री सेन्टिग्रेड है त। नदीमा जल प्रदूषण जाँच गर्न कुन विधि अपनाइन्छ? अक्सिजनको घुलनशीलता। साउथ एसियन युनिभर्सिटी कहिलेदेखि खुलेको हो? 2010। दिगो विकास सम्बन्धी अवधारणा कुन योजनादेखि सुरु भएको हो भनेर भनेको छ। यो आठौँ योजना। अन्तर्राष्ट्रिय मातृभाषा दिवस कहिले मनाइन्छ? फेब्रुअरी 21मा। राष्ट्रिय खेलकुद परिषद राहेपले 10औं राष्ट्रिय खेलकुदका लागि तोकेको नयाँ मिति कुन हो? फेरि नयाँ मिति तोकिएको थियो होइन, 2082 जेठ 10देखि सरी 3देखि 10। राष्ट्रिय यसको योमा चाहिँ अपडेटेड रहिराख्नु होला है साथीहरू, अहिले पनि नयाँ अपडेट भएछ क्यारे योमा। राष्ट्रिय जनगणना 2078 अनुसार कोशी प्रदेशको जनसङ्ख्या वृद्धि दर कति रहेको छ भनेको छ 0.86%। एसियाली विकास बैङ्क एडिबीले चालु आर्थिक वर्ष 81-82 मा नेपालको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरेको छ भनेर सोधिएको छ। 4.9% है। मर्स्याङ्दी र त्रिशुली नदीको सङ्गम स्थल कुन हो? मुगलिन, बेनीघाट, खैरेनी, देवीघाट। अप्सन सी यसको राइट एन्सर। सन् 2018को 21औं विश्वकप फुटबल प्रतियोगिताको उपाधि कुन राष्ट्रले जित्यो? Germany, France, Costa Rica, Croatia. Option B. फोर्ब्सद्वारा सन् 2025मा प्रकाशित विश्वका अर्बपतिहरूको सूची अनुसार जोडा मिलाउनुहोस् भनेको छ। अब यो तपाईँले कति सम्पत्ति छ भनेर यो डलरमै याद गर्नु नपर्ला। अब सबैभन्दा धनी को हुन् त्यो थाहा पाएपछि यताको थाहा पाइराख्नु पर्दैन है। जस्तो एलन मस्क फर्स्ट हुन् होइन, नम्बर 1, यसको मतलब यहाँ भएको सबैभन्दा धेरै सम्पत्ति उनकै हो। मतलब यहाँ सबभन्दा धेरै कति छ?
अर्ब अमेरिकी डलर छ हैन, बिलियन अमेरिकी डलर, मतलब घको 1 हुनु पर्यो। यी दुईटालाई हामीले यसरी आउट गर्छौँ। दोस्रोमा को पुगेका छन् अहिले? मार्क जुकरबर्ग, यिनको कति होला त? 216। अनि जेफ बेजोस उनी 215 र ल्यारी एलिसन उनको 192 अर्ब अमेरिकी डलर हैन। यो टेस्ला भयो हैन, अनि स्पेस एक्स यिनी कम्पनीहरू, न्युरोलिङ्क यिनीहरूतिरका भए नि। जेफ बेजोसको चाहिँ अमेजन, मेन चाहिँ अमेजन प्राइम भन्ने पनि छ एउटा भिडियो नेटफ्लिक्स जस्तै, प्लस अरू चाहिँ एउटा बिजनेस है अमेजन.कम, तिनीहरूतिर कही बिजनेसम्यानहरू नै हुन्। यसरी हेर्दा हाम्रो राइट एन्सर के भयो त? अप्सन डी हुने भयो है त। दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। यी दुईवटै भनाइहरू, दुईवटा छन् कि तिनवटा छन्? तिनवटै भनाइहरू यहाँ चाहिँ सही छन् है। समसामयिकबाट नै सोधिएको प्रश्न हो यो। Identify the sentences with correct punctuation, English Nepali IQ हेरौँ है त। अब करेक्ट पङ्क्चुएसन भनेको चाहिँ अब फुल स्टप हुनुपर्ने ठाउँमा हुनु पर्यो, कमा यिनीहरू हेर्ने भनेको हो है। यसमा चाहिँ पङ्क्चुएसन हेर्ने भने यो शुद्ध शुद्धि जस्तै हो। The party start at 8 PM so don't be late. सुरुकै भनाइ हैन, सेन्टेन्स करेक्ट छ हैन। The party start at 8 PM, 8 बजे सुरु हुन्छ बेलुकाको, सो don't be late, त्यसैले ढिला नहुनु होला भनेको छ। ए नै ठिक छ है। Select the sentence that uses correct possessive form भनेको छ है। The children's, अब योमा ख्याल गर्नुपर्ने नै यो हैन, यो झुक्काउने नै यो जुन चिल्ड्रेन भनेको छ नि, अब CHILD child भयो भने यो सिङ्गुलर हुन्छ, CHILDREN भयो भने यो प्लुरल हुन्छ। यसमा प्लुरल गराउनको लागि तपाईँले छुट्टै एस ओर एस युज गर्नु पर्दैन। अब S or S or ES use गरेको भए यहाँ लाग्ने थियो यो जुन के हुन्थ्यो त, यसले चाहिँ पासेसिभ फर्ममा जान्थ्यो हैन। जस्तो BOY लाई बोय भनेको केटा भयो, केटाको, यो पासेसिभ भनेको को भन्ने अर्थ लाग्ने हो हैन। अब केटाको भन्नु पर्थ्यो भने तपाईँले एस यहाँ लगाउनुहुन्थ्यो, केटाको भन्ने अर्थ लाग्यो यसमा हैन। त्यसपछि अब केटाहरूको भन्नु पर्थ्यो भने तपाईँले के भन्नुहुन्थ्यो त, BOY S लेखेर अनि यता लगाउनुहुन्थ्यो। यो चाहिँ केटाहरूको अर्थात् गर्ल्स, गर्ल, अब यहाँ गर्ल्स भए जी, गर्ल्स भए के हुन्थ्यो, गर्ल हुन्थ्यो, गर्ल्स भए यसको माथि लाग्थ्यो हैन, गर्ल्स, त्यसरी हुन्थ्यो हैन। फर इक्जाम्पल अब यहाँ चाहिँ के हुन्छ, यसको युज प्लुरल गराउन यसको युज ओर यसको युज नगरिने भएकाले यसमा के हुन्छ त, यसमा चाहिँ प्लुरल भए तापनि CHILDREN गरेर यसरी गरिन्छ है त। सो यस्तो कहाँ छ त, अप्सन सीमा छ है। The children's toys were scattered on the floor भनेर भनेको छ, जुन अप्सन सीमा छ। शुद्ध शब्द छनौट गर्नुहोस्, सशक्त, अप्सन ए नै ठिक छ हैन। अशुद्ध शब्द छनौट गर्नुहोस्, यो मात्र शुद्धै त भने हैन। अशुद्ध शब्द छनौट गर्नुहोस्, वातावरण, परिवेश, विलास, विशिष्ट। यो तपाईँलाई होमवर्क भयो, कमेन्ट गर्नुहोला। कमेन्ट गरेर कमेन्टको स्क्रिनसट तपाईँले पठाउनु भयो भने म नोटको ग्रुपमा तपाईँलाई एड गरिदिन्छु है। कोशी प्रदेश सम्बन्धी दुई चारवटा नोटहरू चाहिँ तपाईँले सिधैमा पाउनुहुन्छ। तपाईँले यो वाट्सएपमा पठाउनु होला। वाट्सएपमा तपाईँले एन्सर लेख्ने होइन, यसको कमेन्टमा लेख्ने, भिडियोको कमेन्टमा हेर। अब 36मा हेर्छौँ, आइक्यूको रहेको छ। अब यसमा चाहिँ 80औं पद कुन हो भनेर भनेको छ। 1 1 2 1 1 2 यसरी गइरहेको छ। पहिला चाहिँ यसलाई छुट्याउनु पर्यो, कुन प्याटर्नमा गएको छ भनेर चाहिँ पहिला छुट्याउन सक्नुपर्छ। यो चाहिँ 1 लेखेको छ, सुरुको 1, त्यसपछि 1 2 1 लेख्यो है। एकचोटि प्र्याक्टिस गरेको हुनुपर्छ है साथीहरू यो। त्यसपछि 1 2 3 1 2 3, फेरि 3 सम्म पुगियो। अब यो कसरी गयो भन्दा 1 र 2 लेखियो, त्यसपछि अगाडि जे छ नि त्यसलाई यहाँ राख्यो, त्यसपछि 1 2 3 पुग्यो। अब 2 र 1 राख्ने भयो। अब कसरी जाने भयो? 1 2 3 4 जाने भयो। अब दोहोरिने के के भयो त भन्दा 3 2 1 उल्टो मुख है, 3 2 1 3 2 1 यसरी चाहिँ बढ्दै गइरहेको छ यो सिरिज। अब के हुने भयो त साथीहरू? 1 2 3 4 5 हुने भयो, त्यसपछि 4 3 2 1 यसरी जान्छ। अब तपाईँले यसरी गन्न लाएर त टाइम लाग्छ। 80औं पद भनेको छ, कहिले 100औं पद भन्न सक्छ, 100औं पद है। अब यहाँ कसरी गयो? 1 3, यहाँ कतिवटा छन्? 1 2 3 4 5, यसमा 7वटा छन् हैन। यसरी गएको छ। त्यसपछि के जाने भयो? 9 जाने होला, 11 13 यसरी गइरहेछ भन्ने चाहिँ हामीले बुझ्छौँ। भनेपछि अब यिनीहरूलाई जोडेर हामीले 80 को नजिक जानुपर्ने हुन्छ। जुन यहाँ 1 छ यसलाई जोड्दै जाउँ है त। जोड्दै गयो भने यो कति भयो? 9 भयो, यो दुईवटा 9 भयो, यो जोड्दा 16 भयो, 16मा यो 20 कति भयो त? 16मा 20 36 भयो हैन। 46 47 48 49 भयो 13सम्म। अब यहाँ कति हो त? त्यसपछि 15 हो, 49 पुगेको थियो हैन हाम्रो। 49 पछि 15 जोड्दा कति भयो? 64 भयो है, 64 भयो। 64 पछि अब यतिले पनि पुगेन भनेपछि 17 पनि हुने भयो। अब 17 जोड्दा त 81 गइहाल्छ हैन, 81 गइहाल्छ भनेपछि हामीले यतिलाई नै नजिकको मानिने भयो है त। अब यो 7सम्म 4 थियो, 7 पछि 9मा यो 5 होला हो, 5सम्म हुने भयो। त्यसपछि यो 6, यो 7, यो 8, 8 सकियो, 64मा 8 को चाहिँ सकियो। अब फेरि कसरी सुरु हुन्छ? 1 2 3 4 5 6 7 8 9 यति हुन्छ। फेरि अब उल्टो मुख 8 7 6 5 4 3 2 1 हुँदै जान्छ। भनेपछि 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80। 80मा के पर्यो त? 2 पर्यो। बुझ्नुभयो होला है, बुझ्नु भएन भने फेरि एकचोटि हेर्नु होला, बुझ्नुहुन्छ, सजिलै छ। मेन हामीले जान्नुपर्ने यसमा के हो त, हामीले यो प्याटर्न चाहिँ छुट्याउन सक्नुपर्छ, त्यति नै हो। जस्तो प्याटर्न के रहेछ त? 1 रहेछ, त्यसपछि 1 2 रहेछ, त्यही अगाडिको जे छ नि यो अगाडिको यो जुन अब के लेख्ने योसँग टाँसिएको अगाडिको 1 लेखियो। अब 2 को 1 आयो, 2 आयो, अब 3 आउनु पर्यो, 1 2 3, अगाडि के छन्? 2 1 छ। फेरि अब कति आयो? 1 2 3 4, अगाडिका तिनवटा 3 2 1, यसरी गएको छ। हाम्रो राइट एन्सर चाहिँ के भयो त भन्दा राइट एन्सर भयो अप्सन बी। उपयुक्त एक जोडा शब्द विकल्पहरूबाट छनौट गर्नुहोस्। चिम्नीको धुवाँ भए जस्तै के होला त भनेको छ। अब चिम्नी भनेको चाहिँ जुन हुन्छ नि यसो धुवाँ फाल्ने, माथि यहाँबाट धुवाँ निस्किन्छ हैन, उदो चुलो हुन सक्छ वा उद्योगहरूकोमा प्राय चिम्नी भन्छ हैन। भनेपछि यो चिम्नीबाट धुवाँ निस्किए जस्तै बन्दुकबाट चाहिँ गोली निस्किन्छ, यो मिल्न सक्छ। घरबाट छाना निस्किन्छ होइन, माटोबाट माटो गोवा होइन, चियाबाट किटली होइन, छान्ने होला यो कि खाने हो होइन, किटलीबाट बरु चिया होला। सो हाम्रो राइट एन्सर केमा रहेछ त? अप्सन एमै रहेछ है त। सोधेकै प्रश्न हो यो। यदि यसलाई यसरी कोड गरिन्छ भने एक्युरेटलाई कसरी कोड गरिन्छ भनेको छ है। यो कसरी गरेको छ त भन्दा अब यो डब्लुबाट अब यो प्लेस भ्यालु हेरे पनि हुन्छ होइन। अब डब्लुको 23 हुन्छ, यो वाइको कति हुन्छ? 25 हुन्छ। 25मा वाइ पर्छ, 23मा डब्लु पर्छ। भनेपछि प्लस योबाट प्लस 2 गरेछ, यसबाट फेरि माइनस 3 गर्यो यो एबाट। जस्तो अब एबाट एबिसी हुन्छ, यसरी हुन्छ होइन। अब यो एबाट चाहिँ 1 घटाउनु भयो भने यो जेठ आयो, त्यस पछाडि वाइ आयो र 3 घटाउनु भयो भने के भयो त? एक्स भयो है त। अर्थात् यसलाई हामीले कति नम्बरमा मान्छौँ? 27 नम्बरमा पनि मान्छौँ, किनकि जेठ 26मा भ्याइन्छ, त्यसपछि फेरि ए घुमेर ए आउँछ जुन 27मा पर्छ होइन, 27मा पर्छ, 27बाट 3 घटाइयो भनेपछि के भयो त?
यो भयो है त। पहिलाकोमा के गर्यौँ हामीले? +2 गरियो, -3 गरियो दोस्रोमा, त्यसपछि आरबाट भी छ भनेपछि अब फेरि +4 गरेको छ। आर भनेको कति हो? 18, 19, 20, 21, 22। अब माइनस गर्नु पर्यो, कति गर्नु पर्यो त? 5 गर्नु पर्यो। -5, डीबाट -5 गर्ने हो भने कति हुन्छ त? वाई हुन्छ। डी कति नम्बरमा पर्छ साथीहरू? 27मा हामीले ए पर्छ भन्यौँ, 28मा बी, 29 30मा पर्छ हो। त्यहाँबाट 30बाट 5 घटाउँदा 25 हुन्छ, 25मा वाई नै पर्छ, त्यही आएको छ है। यसरी गइरहेको रहेछ। भनेपछि अब हामीले के गर्नु पर्यो? सुरुमा +2 गर्नु पर्यो है, +2 गर्नु पर्यो। +2 गर्दा कति हुन्छ? हाम्रो सुरुमा सी हुने भयो हैन, +2 गर्दा सी भयो। त्यसपछि -3 गर्नु पर्यो, -3 गर्दा हाम्रो के हुने भयो त? जेड हुने भयो। त्यसपछि प्लस फेरि 4 गर्नु पर्यो, सीबाट 4, 3बाट 4 जोड्दा जीसम्म पुग्यो, जुन कहाँ छ त? अप्सन एमा। यति नै हेर्दा हाम्रो राइट एन्सर आउँछ है त। कोडिङ डिकोडिङबाट सोधिएको प्रश्न। नेक्स्टमा जान्छौँ। दिएको जोडा जस्तै सम्बन्धित सङ्ख्या जोडा पत्ता लगाउनुहोस् भनेको छ। यहाँ के दियो? 48 63 को 24 36 दिएको छ र अर्को के दिएको छ? 81 32 को 42 61 दिएको छ भने यस्तै मिल्ने हुन्छ। अब यसको र यसको रिलेसन के छ वा यसको र यसको रिलेसन के छ पत्ता लगाउनुपर्छ। यो जोर भएकोलाई डिभाइडेड 2 गरेको छ। यो 4लाई 2ले भाग गरेर 2 लेख्यो, 8लाई 2ले भाग गरेर 4 लेख्यो। तर बिजोर छ भनेपछि यो पनि जोर नै हो भनेपछि 2ले भाग गरेर 3 लेख्यो, तर यो बिजोर हो 3, 3लाई चाहिँ इन्टु 2 गर्यो। जोर छ भनेपछि डिभाइडेड 2, बिजोर छ भने इन्टु 2 है। यसरी गएको यो प्याटर्नमा। भनेपछि हामीले डाइरेक्ट हेर्छौँ। अब यसरी हेर्ने हो भनेपछि हाम्रो डिभाइडेड 2 गर्यो 3, ठिक छ, ठिक छ, ठिक छ, 4 को 4 नै लेख्यो, सो यो मिल्यो त मिलेन। नेक्स्टमा जान्छौँ। अब इन्टु 2 गर्दा 18 हुन्छ, यहाँ 8 मात्रै लेख्यो, यो भएन। अब यसलाई भाग गर्दा 4 हुने भयो, यसलाई गुणान गर्नु पर्यो 6 भयो, यसलाई भाग गर्नु पर्यो 2 भयो, यसलाई भाग गर्नु पर्यो 3 भयो, जुन यहाँ मिलेको होइन, सीमा छ। भिन्न है, भिन्न यति मध्ये सबैभन्दा सानो भिन्न कुन हो भनेको छ। अब यसलाई भाग गरेरै हेर्दा हुन्छ है, सबैभन्दा सानो दोस्रो सबैभन्दा सानो भनेर रहेछ, सबैभन्दा सानो होइन कि दोस्रो सबैभन्दा सानो। अब यो 4लाई 7ले भाग गर्नु पर्यो, 4लाई 7ले भाग गर्दा जाँदैन, पोइन्ट हुने भयो हैन, पोइन्ट हुने भयो, 40 भयो भनेपछि 7 कति भयो, 7 पन्चे 35 भयो, फेरि कति बच्यो, 4 बच्यो, यसलाई पनि गएन, 5 5 भयो हैन, ए 5 बच्यो भनेपछि 5 त बच्यो हैन, त्यहाँ 35 भनेपछि त 5 बच्यो, जुन 5लाई 7 7 हुने भयो भनेपछि 5 7 भयो है त, 0.57 हुँदो रहेछ। यति दुईवटा हेरे एन्सर आइहाल्छ है, प्रायः एउटैले पनि आउँछ, नभए दुईवटाले त आउँछ। त्यसपछि अर्को छ 5/13 छ, यो चाहिँ कति भयो त, 0.57 भयो, 0.57 भयो। त्यसपछि अर्को 5/13 भनेको छ, यसलाई पनि जाँदैन, जाँदैन भनेपछि 0 राखेर हामीले पोइन्टमा लेख्ने भयौँ, 13 3 39 भयो होइन, 0.3 भयो, कति बच्यो त, 11 बच्यो। अब यसलाई पनि 0 राख्नु पर्यो हामीले होइन, 3 7 हुँदै जाने भयो होइन। ओके, यो चाहिँ कति भयो, 0.37 भयो। त्यसपछि अर्को हेर्नु पर्यो, यहाँ 60 राख्दा चाहिँ हामीले 5 हुने भयो, फेरि 4 हुने भयो, 0.54 भयो। यो चाहिँ 0 राख्दा 0.60 हुँदै जाने भयो, 6 भयो। यो 2 भयो राख्दा 0 पोइन्ट कति भयो त, 6 भयो, 6 3 18, फेरि 6 भयो। भनेपछि दोस्रो सबभन्दा सानो चाहियो अब हामीलाई। सबभन्दा सानो त हामीले यो रहेछ, सबभन्दा सानो, दोस्रो सानो 57, दोस्रो सानो भनेको छ। यसलाई भाग गर्दा हामीले कति निकाल्यौँ? 5/13 गर्दा, ए यो त हामीले गरिसक्यौँ होइन। यो 4/7 गर्दा चाहिँ 0 राखियो, 7 पन्जे भयो, 7 पन्जे 35, बच्यो 5, 9 भयो, 7 7 भयो, ठिकै छ। त्यसपछि यो चेक गर्दा 6, ए 6 भयो, यहाँ चाहिँ हल्का मिस्टेक भयो जस्तो छ है। ए ठिक छ, ठिक छ, 5 4 छ भनेपछि अप्सन सी चाहिँ हाम्रो राइट भयो। योभन्दा त यो नै सानो छ है त, यसरी हेर्न सकिन्छ। नेक्स्ट क्वेसन हेर्छौँ। The average age of 45 students in class is 13 years. 45 जनाको एभरेज 13 छ, 15 जना नयाँ विद्यार्थीहरू जसको एभरेज चाहिँ 18 वर्ष छ, तिनीहरू पनि क्लास जोइन गरे भने सबैको मिलाएर चाहिँ एभरेज कति होला भनेको छ। यो दुईटाको गुणन गरेर टोटल निकाल्ने होइन, पहिला यिनीहरूको टोटल निकाल्नु पर्यो। यिनीहरूको टोटल निकालेपछि फेरि नयाँको पनि टोटल निकालेर हामीले के गर्छौँ त, जोडेर फेरि भाग गर्छौँ है त। अब यति रहेछ होइन यिनीहरूको टोटल। अब नयाँ भएकाको चाहिँ 18 र 15 भनेको छ। यसरी हेर्ने हो भनेपछि कति भयो, हातमा लाग्यो 4 भयो, 13, 14, 15, 16, 17, यति चाहिँ हामीले के गर्नु पर्यो, टोटल जोड्नु पर्यो होइन। अब यहाँ टोटल कति कति हुन् त, 18 र पहिला 45 थिए, अब कति भयो त, 18 15 न्यु भनेको छ, भनेपछि 60 भयो। अब यसरी काट्दै जाने हो भने 6 एकानी 6 बच्यो 1, 6 6 एकानी 6 नै भयो, त्यसपछि 1 बच्यो, 6 दुना 12, त्यसपछि फेरि 3 बच्यो होइन, 12 पोइन्ट समथिङ हुँदो रहेछ जुन अप्सन सीमा छ। यही हो। एकचोटि यसलाई फेरि गरौँ है त, मिस्टेक भयो जस्तो लाग्यो। 45 स्टुडेन्टको 13 छ, क्यालकुलेसन गलत हुन सक्छ कहिलेकाहीँ, यति नै हो होइन। त्यसपछि 15 18 को गुणन गर्नु पर्यो हामीले, 40 को 0 भयो, हातमा लाग्यो 4, 170 नै हो, 5 8 5, 15 को 5 हातमा लाग्यो 1 7, यतिलाई चाहिँ हामीले 60ले नै भाग गर्नुपर्ने हो। भनेपछि यो 0 को अहिले क्यालकुलेट गर्नु परेन होइन, 1 भयो, यता 1 बच्यो, त्यही नै जस्तो लाग्यो है त। अप्सन के भयो त हाम्रो बी। नेक्स्ट हेर्छौँ, कुनै प्रतियोगिता परीक्षामा सहभागी 60% पुरुष र 40% महिला हुन्। 70% पुरुष र 75% महिला प्रथम चरणमा सफल भई अन्तिम चरणमा प्रवेश गरे, जहाँ 80% पुरुष र 70% महिला सफल भएका थिए भने कुन कथन ठिक छ भनेको छ। अब मानौ यहाँ टोटल 100 जना हुन्, 100 जना मध्ये 60 जना भए 60%, यी 40 भए। 70% पुरुष चाहिँ प्रथम चरणमा पास भए भनेको छ हैन। 60 को 70 भनेपछि कति भयो, 42 जना रहेछ यिनीहरू, 42 जना पास भए। त्यसपछि 40 को 75 भनेको छ हैन, यो 4 भयो, यो 3 भयो, यी चाहिँ कतिजना रहेछन् त, 30 जना रहेछन् प्रथम चरणमा पास हुने। र अन्तिम चरणमा चाहिँ यिनीहरूको 42 को 80 र 30 को 70 रहेछ भनेर भनेको छ। 0 0 भनेपछि यिनीहरू महिला चाहिँ टोटल 21 जना पास भए, यिनीहरू चाहिँ कतिजना पास भयो त भनेको छ है। 42 जना त भयो, 7 6 42 महिला प्रवेश गरेर जहाँ 80% पुरुष र पोइन्टमा त नआउनु पर्ने मानिस होइन, यति चाहिँ के भयो त पास भयो भनेको छ। भनेपछि पुरुष चाहिँ बढी पुरुष चाहिँ पास भयो, परीक्षामा महिलाभन्दा बढी पुरुष पास भयो, जुन अप्सन सीमा छ है त। नेक्स्ट हेर्छौँ, एउटा बैङ्क कर्मचारी आफ्नो घरबाट 10 किलोमिटर ड्राइभ गर्छ भनेको छ। दक्षिणतर्फ यो घर हो, 10 किलोमिटर ड्राइभ गर्छ र आफ्नो बायाँतर्फ मोडिन्छ। अब तपाईँको बायाँ भनेको छ है, दायाँ भनेको छैन, बायाँ भन्यो भनेपछि बायाँतर्फ भनेपछि यता मोडिएर 20 हिँड्यो, 20 हिँड्यो, यो के भयो त हाम्रो बायाँ भयो। फेरि बायाँ मोडिएर 40 हिँड्छ भनेको छ। योबाट के हिँड्यो त यो 40 हिँड्यो, त्यसपछि ऊ दायाँ मोडिन्छ र अर्को 5 किलोमिटर ड्राइभ गर्छ भनेर भनेको छ। ओके, यो ठाउँ हटेन है। यसमा के भन्यो, एउटा बैङ्क कर्मचारी आफ्नो घरबाट दक्षिणतर्फ 10 किलोमिटर ड्राइभ गर्छ, ऊ यहाँ छ, 10 किलोमिटर दक्षिण गयो र आफ्नो बायाँतर्फ मोडिन्छ र अर्को 20 किलोमिटर हिँड्छ, 20 किलोमिटर हिँड्यो र उनी फेरि बायाँ घुम्छ र 40 किलोमिटर ड्राइभ गर्छ भनेको छ। अब ऊ बायाँ मोडिएर 40 हिँड्छ, यहाँसम्म पुग्यो है। त्यसपछि ऊ आफ्नो दायाँ मोडिन्छ र अर्को 5 किलोमिटर, दायाँ भनेपछि अब यता 5 किलोमिटर हिँड्छ, फेरि ऊ दायाँतिर मोडिन्छ गर्छ, फेरि ऊ आफ्नो दायाँतिर मोडिन्छ र ऊ आफ्नो काम रहेको बैङ्कतिर पुग्न। अब फेरि यहाँबाट दायाँ मोडिएर यतातिर आयो होइन, 30 किलोमिटर ड्राइभ गर्यो भने अब यहाँबाट ऊ हिँड्न सुरु गरेको हो, यसको र यसको दूरी सिधा लाइनमा छ, यो 20 भयो, यो माथिको र यो बराबर हुन्छ जुन 25 हुने भयो। नेक्स्टमा जान्छौँ, एउटा महिला आफ्नो घरबाट उत्तरतर्फ, यो घरबाट उत्तरतर्फ चाहिँ 12 किलोमिटर हिँड्यो, त्यसपछि 6 किलोमिटर दक्षिणतर्फ, फेरि 6 किलोमिटर हिँडेपछि यो 6 मात्रै बच्यो, त्यसपछि 8 किलोमिटर पूर्वतर्फ, अब यहाँबाट 8 किलोमिटर पूर्वतर्फ हिँड्छ भने कुन सुरुको बिन्दुबाट कुन दिशातिर छ भनेपछि पूर्वतिर त रहेछ होइन, नर्थ इस्ट त भइहाल्यो यहाँबाट। अब नर्थ इस्टमा पनि साउथ इस्ट, साउथ इस्ट भएन, नर्थ इस्ट भन्यो। अब अनि angle less than 45 degree north east र मोर देन भनेको छ। अब तपाईँको अब यो चाहिँ कति हो, 6 हो, यो 8 हो है। यहाँ बुझ्नुपर्ने कुरा, अब यदि यो बिन्दुबाट उनी यहाँ 6 हिँडिन् र यदि यता पनि 6 नै हिँडेको भए, बराबर भएको भए उनी यहाँ पुग्थिन्, जुन एक्ज्याक्ट नर्थ इस्ट हुन्थ्यो। तर अब यो अलि बढी हिँडेकी छन् भनेपछि यतासम्म हिँडिसकेपछि त 8 भनेपछि यता गइसकेपछि के भयो त यो अलि तल भयो। पहिला यहाँ थियो, यति मात्रै थियो, अहिले यो चाहिँ डिग्री 45 डिग्री अझ कम भयो है। जस्तो यहाँबाट हेर्दा, यहाँबाट तपाईँले यो लाइनबाट हेर्नुभयो भने योभन्दा यो तल आएको छ, जुन लेस हुने भयो है त, लेस 45 डिग्री। तलको चित्रमा केटाहरू जो क्रिकेटर र संयमी हुन् उनीहरूको सङ्ख्या कति छ भनेको छ। केटाहरू हुनु पर्यो पहिला, के यो त गर्ल्स भयो, केटाहरू कहाँ ए यहाँ रहेछ होइन, बोइज, यो भित्र पर्नु पर्यो पहिलो कुरो। जो क्रिकेटर पनि हुनु पर्यो, क्रिकेटर भनेको यो लामोमा पनि पर्नु पर्यो होइन, भनेपछि यी दुईटा भयो, यति भित्रको मात्रै भयो। संयमी भनेको संयमी सोबर, यो गोलोमा पनि पर्नु पर्यो, गोलोमा परेको यति नै छ, जुन 2 छ डीमा। छोडिएको वृत्त भनेको छ। अब यो जुन लाइन छ, यो लाइनको यो फेरि यहाँ आयो, फेरि त्यसपछि अब यो यहाँ तल आउने भयो, अर्कोमा यता गयो, अर्कोमा यहाँ गयो हैन। तल सिधा आउनु पर्यो, यो भएन। त्यसपछि यो एकचोटि छेउमा छ, बिचमा छ, फेरि छेउमा हुन्छ, बिचमा, फेरि छेउमा, यसरी गएको छ, यो बिचमा भएको भएन, अप्सन ए हुने भयो। यसको यो भयो जस्तै यसको कुन हुन्छ भनेको छ। यो चाहिँ यो बाहिरको जुन यस्तो चित्र दिएको छ यसलाई चाहिँ यो बाहिरकोले चाहिँ मिट गरेर गोलो बनाउँछ। जुन भित्रको अर्को यति दिएको छ यो, यसलाई चाहिँ यो भित्रको दिएको यो जुन छ यसले मिट गरेर पूर्ण गराउँछ। त्यसपछि अर्को यति दिएको छ, यो धेरै दिएको छ जुन यति हो भनेपछि सबैलाई पूर्ण गर्नुपर्ने रहेछ। भनेपछि हाम्रो यहाँ दिएको छ एउटा यति दिएको छ, यसलाई मिट गर्न हाम्रो कस्तो हुनु पर्यो त? यसलाई मिट गर्नको लागि अर्को यस्तो जानु पर्यो है, यस्तो जानु पर्यो। यो अलि सानो छ यो, त्यही भएर थोरै उता बनाएको मैले। त्यसपछि अर्को कस्तो छ, अर्को चाहिँ तपाईँको यति गएको हैन, गोलो गोलो भइसक्यो भनेपछि अब हाम्रो यसलाई मिट गर्न त कति हुने भयो, यति जति चाहियो हैन, यस्तो यस्तो चाहियो। त्यसपछि अर्को कुन छ, अर्को थोरै दिएको छ भनेपछि यति दिएको छ। अब यसलाई पूर्ण मिट गर्नको लागि कति चाहियो त, यो पुरै चाहियो। भनेपछि यस्तो टाइपको यो जुन हरियो टाइपको छ नि त्यो चाहिँ हाम्रो एन्सर हुने भयो। यो त भएन, यो पनि भएन, यो सीमा छ हैन, सी चाहिँ हाम्रो के भयो त, राइट एन्सर भयो। नेक्स्टमा जान्छौँ, नमिल्ने भनेको छ। यसमा चारवटा काला छन्, तीनवटा काला, चारवटा, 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 यो बी चाहिँ यसै पनि डिफ्रेन्ट छ। अब यहाँ चाहिँ प्रश्न चिन्ह प्रतिस्थापन यो गर्नु पर्यो हैन, यसको र यो के छ उस्तै उस्तै छ, तर अब यसको जस्तै हुनु पर्यो, यो जुन यहाँ भएको हुँदैन र यता भएको दुईटा त भएन। त्यसपछि यो माथि छ भनेपछि यो तल हुनु पर्यो, यता छेउ छ उता छेउ भएपछि यो पनि भएन। अब यी दुईटामा कुन हुन्छ भन्ने हो। अब यो चाहिँ मिरर इमेज जसरी दिएको छ यो यसरी गएको छ हैन, भनेपछि यो यतातिर आउने भयो है त, योमा नझुकिनु होला। त्यसपछि 50मा भनेको छ छोडिएको भाग पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ कुन हुन्छ भनेर भनेको छ। जस्तो यो 26 को ए दियो, अब यो चाहिँ रिभर्स भ्यालु तपाईँले पत्ता जान्नुपर्ने हुन्छ। जस्तो ए को जेड हुन्छ हैन, अथवा 27बाट यिनीहरूको प्लेस भ्यालु घटाइदिए पनि भयो। जस्तो यो यसमा 27बाट ए को प्लेस भ्यालु, यो जुन ए छ ए को प्लेस भ्यालु घटाउनुहोस्, ए एक नम्बरमा पर्छ जुन 26 हुन्छ, त्यही 26 यहाँ लेखेको छ। अब यो ई भन्यो, ई 27बाट ई को प्लेस भ्यालु 5 हो, जुन घटाउनुहोस् 22 बच्छ, त्यही 22 यहाँ लेख्यौँ। त्यस्तै हामीलाई चाहिएको छ हैन। भनेपछि अनि अर्को एउटा कुरा के छ भन्दा यहाँ माथि लेटर लेख्यो, तल लेख्यो, माथि लेख्यो, तल लेख्यो, माथि लेख्छ। भन्नुको मतलब यहाँ एउटा मात्रै छ जुन सीमा छ हैन, सी राइट एन्सर भयो। र यसको यु हो, यु कति नम्बरमा पर्छ, 21 नम्बरमा पर्छ। 27बाट 21 घटाउनुहोस् कति हुन्छ, 6 हुन्छ, त्यही 6 यहाँ पनि छ है त, डबल चेक पनि भयो। ओके साथीहरू, see you again with next video, bye.